96 टपिकको चाहिँ यो क्वेसन मैले हिजो कति 42सम्म गरेको थिएँ इल्गी पार्टको रिडिङको। आज मैले 43देखि 45सम्मको यो नेक्स्ट पार्टलाई फेरि पनि लिएर आएको छु। एकै दिनमा भिडियो बनाउँदा लामो हुन्छ, त्यस कारणले गर्दा मैले छोटो छोटो भिडियोहरू बनाएर हाल्ने गर्छु। हेर्नुहोस् है, यहाँनिर आउमुल इल्गो, इल्गो भनेको चाहिँ इक्ताबाट इक्को पढेर न्योङी भनेको विषय चाहिँ खाथुन उस्तै कसुल कुरालाई चाहिँ खुरुसुसियो छान्नुहोस्। अब यहाँनिर सासिप सामनमा 43 नम्बरमा सामजम भनेको 3 मार्क्सको क्वेसन छ है यो। अब यहाँ उस्तै कुरा छान्ने भनेको छ होइन। अब के छ त भन्दाखेरि उस्तै कुरा छान्ने भनेपछि हेर्नुहोस् यहाँनिर उरी छिप खुन्छ, उरी भनेको हाम्रो, छिप खुन्छए घर नजिकमा, पाङ छिबी हाना इसुम्निदा भनेको छ। भनेको हाम्रो घर छेउमा पाङ छिप भनेको चाहिँ एउटा पाउरोटी पसल चाहिँ हाना इसुम्निदा भनेको एउटा छ। खु पाङ छिप हुन् त्यो पाउरोटी घर चाहिँ खेकुगा सागो माना सुम्निदा भनेको छ। खु पाङ छिप उन त्यो पाउरोटी घरमा चाहिँ, त्यो पाउरोटी पसलमा चाहिँ होइन, खेखुगा केक, खेखु भनेको चाहिँ केक, सागो भनेको सादाबाट सागो सस्तो भएर भन्नु खोजेको, सादा भनेको सस्तो हुनु र सागो भनेको सस्तो भएर, मासित्ता भनेको चाहिँ टेस्टी हुनु, मासित सुम्निदा भनेको टेस्टी छ भन्नु खोजेको। छनुन म चाहिँ खेखुरु छोआएस मलाई चाहिँ केक मन परे र खगिएस छाजु खाम्निदा होइन, खगिए भनेको त्यहाँ, छाजु प्राय खाम्निदा जान्छु भनेको छ। यसलाई सर पढ्दाखेरि के छ भन्दाखेरि छिप खुन्चए पाङ छिबी हाना इसुम्निदा, हाम्रो घर नजिक पाउरोटी पसल एउटा, पाउरोटी घर एउटा छ। खु पाङ छिपुन त्यो पाउरोटी घर चाहिँ खेखुगा सागो केक सस्तो भएर मासी सुम्निदा होइन, सस्तो पनि अनि के चाहिँ टेस्टी पनि छ भन्नु खोजेको। छनुन खेखुरु छोएछ मलाई चाहिँ केक मन परेर, खगिएछ छाजु खानु, केक मन परेको कारणले गर्दाखेरि चाहिँ खगिए छाजु खाने प्राय त्यहाँ जान्छु भन्ने खोजेको छ यहाँ। अब यहाँनिर उस्तै कुरा छान्ने हो, खाथुन न्यङ छान्ने हो नि त। यहाँ क्वेसनको हेडलाइनमा के छ त्यो पनि विचार गर्नुपर्ने हुन्छ। यसको चाहिँ खाथुन न्यङ छान्नुपर्ने हुन्छ। त्यस कारणले पाङ छिबी छिबेस मम्निदा, पाङ छिप भनेको चाहिँ पाङ छिप, पाङ भनेको पाउरोटी, छिप भनेको घर। अब पाङ छिप भनेको चाहिँ पाउरोटी घर अथवा पाउरोटी पसल भन्नु खोजेको यो। पाङ छिप ई भनेको चाहिँ यो पार्टिकल भयो। छिबेस भनेको घरबाट, मम्निदा मल्दाबाट मम्निदा भएको छ यो, र इरेगुलर भएर यो तल ब आउँछ, बनिदा जोड्न आउँदाखेरि होइन। अब यो चाहिँ मम्निदा भनेको टाढा छ होइन, मल्दा भनेको टाढा हुनु हो, मम्निदा भनेको टाढा छ भयो। पाङ छिबी छिबेस मम्निदा, पाउरोटी घर चाहिँ घरबाट टाढा छ भनेर भन्यो। यो मिलेन किनभने यहाँ नजिक छ भनेर माथि भनेको छ, कहाँनिर छ भन्दा उरी छिप खुन्छ पाङ छिबी हाना इसुम्निदा भनेको छ नि त। खुन्छ भनेको नजिक हो नि त। अब यहाँ मल्दा आयो, यो मिलेन। छनुन पाङ छिप ए छाजु खाम्निदा, म चाहिँ प्राय पाङ छिपमा जान्छु भनेको छ। यहाँनिर के छ त, छाजु जान्छु भनेर। छनुन के कुरो छोएछ खगिए छाजु खाम्निदा भनेको छ। र यहाँ दुईमा पनि के छ, छनुन पाङ छिबे छाजु खाम्निदा, यो मिल्यो। छनुन के कुरो सिरहाम्निदा, म चाहिँ केक मन पराउँदिनँ, केकलाई हेट गर्छु अथवा मन पराउँदिनँ भन्नु खोजेको छ, तर यहाँ त्यस्तो कुरा छैन, मन पराउँछ भनेको छ। र खेखुगा 4 नम्बरमा खेखुगा फिसाजिमान मासी सुम्निदा, केक चाहिँ महँगो भए तापनि स्वादिलो छ अरे। खेखुगा फिसाजिमान भनेको महँगो भए तापनि मासी सुम्निदा, केक महँगो छैन, सस्तो छ र टेस्टी पनि छ भन्ने खालको कुरा गरेको छ। त्यस कारणले यो पनि मिलेन। यसको मिल्ने खाथुन कसुल चाहिँ के छ त भन्दाखेरि छनुन पाङ छिबे छाजु खाम्निदा भनेको यसको एन्सर चाहिँ 2 नम्बरको हुने भयो है त। 44को हेर्नुहोस् त तपाईँहरूले एकपल्ट। ल 44को चाहिँ 2 मार्क्सको क्वेसन रहेछ होइन। अब 44मा के छ भन्दाखेरि छनुन इल्न्यान तोङान के पप सुमुल फ्यस सुम्निदा।
अब बुझ्नुभयो तपाईँहरूले हैन? म चाहिँ छनुन भनेको चाहिँ म चाहिँ इल्न्यान तोङ्गान भनेको एक वर्ष अवधिभरि के-पप भनेको के-पप एउटा कोरियाको डान्स चाहिँ छुमुल फ्य सुम्निदा, छुमुल छुदा भनेको नाच्नु, छुमुल फ्य सुम्निदा भनेको के-पपको डान्स सिके भनेको छ पास्ट टेन्समा। फ्य सुम्निदा भनेको चाहिँ पास्ट टेन्स हो हैन। मेइल यन्सुब हेस छिगुमुन छाल छुम्निदा भनेको मेइल भनेको प्रत्येक दिन यन्सुब हेस अभ्यास गरेकोले छिगुमुन अहिले चाहिँ छाल छुम्निदा राम्ररी नाच्छु भन्छ। इबन दार ए के-पप छुम थेहोए ए दो नागामनिदा भनेको इबन दार ए नुन यो पटकको महिनामा, यो महिनामा चाहिँ के-पप छुम थेहोए दो भनेको के-पपको चाहिँ डान्स प्रतियोगितामा थेहोए दो नागामनिदा भनेको जान्छु भन्छ। ल यसको यहाँ अब कुन हो त उस्तै नियम पत्ता लगाउने भयो। छनुन के-पप छुमुल छाल छुम्निदा हैन, म चाहिँ के-पप डान्स राम्रो छाल छुम्निदा नाच्छु भन्छ। उसले राम्रो नाच्छ कि नाच्दैन? मेल यान्सु भेष छिगुम छाल छुम्निदा भन्छ नि त। अब यो त मिल्यो, यसले त राम्रो नाच्न थालेको छ अरे। छनुन छुम यन्सुबुल मोत हेसुम्निदा भनेको उसले डान्सको चाहिँ अभ्यास गरेन भन्नु खोजेको छ। दुईको चाहिँ छनुन म चाहिँ छुम यन्सुबुल भनेको डान्सको अभ्यास चाहिँ यन्स भनेको अभ्यास मोत हेसुम्निदा गरेन भन्छ। अब माथि गरेछ मेल यन्सु भेष भनेको छ, यो मिलेन। छनुन हानदाल तोङ्गान छुमुल फ्य सुम्निदा म चाहिँ एक महिनाभरि हैन डान्स सिके। छनुन हान दाल तोङ्गान भनेको एक महिना अवधिभरि छुमुल फ्य सुम्निदा भनेको डान्स सिके भनेको छ। यो पनि मेल यान्सु भेष छिगुमुन छाल छुम्निदा। छनुन इल न्यान तोङ्गान केपप छुमुल फ्य सुम्निदा। इल न्यान तोङ्गान चाहिँ उसले सिकेको हो, हान दाल तोङ्गान होइन, यो पनि मिलेन। छनुन थाउम दारे छुमु थेवए नागामनिदा। थाउम दारे इबन दारे हो, थाउम दारे होइन हैन। इबन दारे केपप छुमुल थेवे दो नागामनिदा भनेको छ नि त, त्यही भएर छनुन थाउम दारे छुमुल थेवे नागामनिदा आनिगो इबन दारे हो, त्यो पनि यो पनि मिलेन। अब यसको उस्तै नियम चाहिँ कहाँनिर छ त भन्दाखेरि एक नम्बरमा छ छनुन केपप छुमुल छाल छुम्निदा, म चाहिँ केपपको डान्सलाई राम्ररी गर्छु भनेको छ। यसको 정답 भनेको एन्सर चाहिँ 44को एक नम्बरको भयो है। ल है त तपाईँहरूले अब पढिसक्नु भएको साथीहरूले त यो अब इजिली बुझिहाल्नुहुन्छ। अनि अलिकति बेसिक साथीहरूले चाहिँ अब यो ग्रामरहरू बुझ्नुहुन्न हैन, ग्रामरहरू नबुझेपछि मिनिङ पनि बुझ्नुहुन्न होला, अलिकति गाह्रो हुन्छ। ल 45को हेरौँ है त। 45मा के छ भनेर भन्दाखेरि छनुन भनेको छनुन, यो चाहिँ 45मा चाहिँ के रहेछ भनेको 3 मार्क्सको छ यो, फेरि मासतिर 44को चाहिँ 2 मार्क्सको थियो, अब यो 45को 3 मार्क्सको रहेछ। 45 नम्बरलाई के भन्छ? सासी भवन भन्छ है। छनुन खुरुस मोरुनुन कसी थुइमी इम्निदा। अब के भने त भन्दाखेरि म चाहिँ खुरुत भनेको चाहिँ कचौरा, मोउनुन भनेको चाहिँ भेला पार्ने, गसी भनेको कुरा चाहिँ छुइमी इम्निदा भन्छ। भनेको यो चाहिँ के हो त भन्दाखेरि म चाहिँ खुरुत मौनुन गसी छुइमी इम्निदा, मेरो चाहिँ कचौराहरू चाहिँ भेला पार्ने कुरा चाहिँ रुचि हो। प्रेस छनुन एपुन खुरुसुल फोलते मादा, म चाहिँ राम्रो राम्रो, त्यसैले म चाहिँ राम्रो राम्रो एपुन भनेको सुन्दर, खुरुसुन भनेको चाहिँ कचौराहरू देख्ने बित्तिकै, फोल्ते मादा भनेको हेर्ने दा बिच्छी चाहिँ हेर्दा बिच्छी हैन, सामनिदा किन्छु, देखेपछि किन्छु। छिनान छुमारे नुन भनेको बितेको हप्तामा पनि, हप्तामा फेकोजमेस भनेको डिपार्टमेन्ट स्टोरमा, कोत मोयाङ भनेको फुलको चाहिँ मोयाङ भनेको चाहिँ आकृति भएको, छप्सी रुल भनेको छप्सी भनेको चाहिँ एउटा कचौरालाई चाहिँ सासुमिदा किने भन्छ। ल अब यहाँनिर पहिला तपाईँहरूले क्वेसन बुझ्नुपर्छ है। म चाहिँ खुरुसुल मौनुन गसी छुइमी हिम्निदा भनेको चाहिँ उसले खुरुस भनेको चाहिँ बोटुका कचौराहरू चाहिँ भेला पार्ने चाहिँ उसको रुचि रे कि। अब घरमा आइटमको बोटुकाको चौरा होइन, उसको भेला पार्ने चाहिँ रुचि थियो होला। त्यसैले चाहिँ खुरेस भनेको त्यसैले चाहिँ छनुन एप्पुन खुरुसुल फोल्ते मादा भनेको चाहिँ उसले चाहिँ कुनै पनि ठाउँमा जाँदाखेरि चाहिँ राम्रो राम्रो सुन्दर सुन्दर चाहिँ बोटुकाहरू देख्यो भने चाहिँ उसले चाहिँ के गर्छ, किन्छ, सामनिदा गर्छ, किन्छ। छिनान छुमारे नुन बितेको हप्तामा चाहिँ फेकजमेस भनेको डिपार्टमेन्ट स्टोरमा कोट मोयाङ भनेको फुलको आकारको चाहिँ नि छप्सीहरू पिटेटलाई चाहिँ सासुमिदा किने भनेको छ। ल अब उस्तै कुरा छान्नुपर्ने छ यसको क्वेसनको हेडलाइन। छनुन छुइमिगा अप्सुम्निदा। छनुन भनेको म चाहिँ, छुइमिगा भनेको रुचि, अप्सुम्निदा भनेको छैन, रुचि छ, के छ? छनुन खुरुसुल मौनुन गसी छुइमिनिदा भनेको छ। अब यहाँ तल छुइमी छैन भनेपछि यो मिल्यो, मिलेन, यो कटा भयो। दुईमा छ छनुन एप्पुन खुरुसुल फोमेन सामनिदा। म चाहिँ सुन्दर कचौरहरू देखेँ भने किन्छु, ठिकै हो। अब यहाँ के भनेको छ, खुरेस छनुन एप्पुन खुरुसुल फोल्ते मादा सामनिदा भनेको छ, त्यो ठिकै जस्तो लाग्यो मलाई। छनुन फेको जमेस खफुल सास सुम्निदा। मैले चाहिँ डिपार्टमेन्ट स्टोरबाट कप किने भनेको छ, कप किनेको होइन, छप्सी किनेको, प्लेट किनेको हो, यो पनि मिलेन। र चारमा के छ भन्दाखेरि छनुन छिनान छुमारे फाके ना छनुन म चाहिँ छिनान छुमारे भनेको बितेको सप्ताहन्तमा फाके आन नागा सुम्निदा भनेको चाहिँ बितेको सप्ताहन्तमा चाहिँ बाहिर गएन, निस्केन भन्छ। अब त्यो कुरा यहाँ चाहिँ गरेको छैन, त्यस कारणले गर्दाखेरि यसको सुइटेबल एन्सर कुन हुनसक्छ त भन्दाखेरि छनुन एप्पुन खुरुसुल फोमेन सामनिरा। मलाई चाहिँ राम्रो छन्, म चाहिँ एप्पुन भनेको सुन्दर खुरुस हेर्ने देख्यो भने चाहिँ किन्छु भनेको यसको एन्सर चाहिँ 2 नम्बर हुने भयो है त। ल यसको 4 नम्बरको तपाईँहरूले बुझ्नुभयो कि भएन होइन, एकपल्ट हेर्नुहोस् है। छनुन छिनान छुमारे फाके भनेको बाहिर आन्ना गाछ सुम्निदा। यहाँनिर अब छनुन म चाहिँ छिनान छुमारे भनेको गत हप्ता क्या, गत छुमाल भनेको चाहिँ विक इनलाई छुमाल भन्छ, अनि फाके आन नागा सुनिदा होइन, त्यो गत हप्ता चाहिँ ऊ चाहिँ बाहिर गएन, गएर त किनेको होला नि। छिनान छुमारे फेकजमे यसो फेकजमे यसो कोत मयङ छप्सिरो सात सुनिदा भनेको छ। यो चाहिँ अलिकति गएको चाहिँ छ तर होइन, फाके आन नागा सुनिदा भनेको छ नि त, यहाँ आन भनेपछि गएन भन्ने खालको कुरा आउँछ, यहाँ माथि चाहिँ गयो भन्ने कुरा छ, त्यसैले यो पनि मिलेन है। ल के अरे 44 र 45 को मैले गरेँ। अब म तपाईँलाई 96 को 46 देखि 48 प्याटर्न, 46 देखि 48 को प्याटर्न, 46लाई के भन्छ, सासी युगवन मुठ सासी फाल्वन भनेको 46 देखि 48 सम्मको प्याटर्न एउटा हुन्छ। थाउमुल हिलको छुङसिम न्यङ भनेको, छुङसिम भनेको एकदम केन्द्रित कुरा क्या, छुङसिम भनेको केन्द्रित। नियङ्गो खुरुसी विषयलाई छान्नुहोस् भन्छ, एकदम मुख्य विषय छान्ने यसको चाहिँ कुरा आउँछ होइन। छुङसिम भनेपछि मुख्य विषय छान्ने हो। र 46मा छ सामजम, 3 मार्क्सको छ 46मा चाहिँ। 3 मार्क्सको के छ भनेर भन्दाखेरि छनुन अल्मा छने थेनिसरु सिजा घेसुनिदा भनेछ। मैले चाहिँ अथवा म चाहिँ केही समय अगाडि टेनिसलाई सिधा गरेँ। छनुन अल्मा भनेको छनुन अल्मा छने केही समय अगाडि, अल्मा भनेको केही समय, केही बेर भन्नु खोजेको, छने होइन। टेनिसहरू सिधा घेसुनिदा भनेको मैले चाहिँ केही समय अगाडि टेनिस खेल्न सुरु गरेँ भन्नु खोजेको यो। टेनिस रुल छिमेन भनेको टेनिस खेल्यो भने छुलगपको भनेको छुलगप्ता भनेको चाहिँ एकदम रमाउनु, खिबुनी सोचुनिदा भनेको रमाएर मुड पनि चाहिँ के हुन्छ अरे, खिबुन भनेको मुड, सोचुनिदा भनेको राम्रो हुन्छ भनेको छ कुरेछ। त्यसैले मेल थेनिसुरुल छिर खाम्निदा, त्यसैले चाहिँ दिनैपछि भनेको मेल टेनिसुरुल छिर खाम्निदा टेनिस खेल्न जान्छु भन्छ। ल सुङसिम स्याङ्गा के रहेछ यसको पत्ता लगाउँ है त साथीहरू। सुङसिम स्याङ्गा छनुन थेनिसुरुल फेउर्याको हाम्निदा होइन, फेउरियाको ने विचारले भन्छ। यो र्यागो र्यागो हाँदा भनेको चाहिँ फेउदा भनेको सिक्नु होइन। अब फेउदा भनेको सिक्नु भएपछि फेउरियाको भनेको ने विचारले, हाम्निदा भनेको चाहिँ छनुन टेनिस रुल फेउरियाको हाम्निदा भनेको चाहिँ म चाहिँ टेनिस खेल्ने विचार गर्छु, गरेको छु भन्ने खालको हो। तर उसले छनुन हलमा छने टेनिस रुल सिजाके सुम्निदा गरिसकेको छ। छनुन टेनिसो छिर छनुन टेनिसु छिनुन गसुल छोआम्निदा, मलाई चाहिँ टेनिस खेल्ने, छिनुन भनेको खेल्ने, गसुल कुरालाई चाहिँ छोआम्निदा मनपर्छ भन्छ होइन। टेनिस खेल्ने कुरा त उसलाई मन परिहाल्छ नि, मन परेर त उसलाई के पनि छोत्ता भएको त होइन। छनुन टेनिसु ख्यङ्गी रुल फोगो सिप्सुम्निदा, मलाई चाहिँ टेनिसको ख्यङ्गी भनेको खेल फोगो सिप्सुम्निदा हेर्न मन छ। छनुन छिङ्गु वा टेनिसरु छिर छिमेन छोगे सुनिदा, म चाहिँ साथीसँग, छिङ्गु वा भनेको साथीसँग, वा भनेको रसँग, साथीसँग टेनिस छिमेन छोगे सुनिदा, साथीसँग टेनिस खेल्यो भने चाहिँ उसलाई राम्रो मनपर्छ भनेको छ। अब यसको के छ भन्दाखेरि ठ्याक्कै चाहिँ पुरेस मेल टेनिस रुल छिर खाम्निदा, तर छिङ्गुसँगै भनेको छैन, यो अलिक मिलेन। छनुन टेनिस रु ख्यङ्गी रु फोगो सिप्सुम्निदा, उसले टेनिसको ख्यङ्गी हेर्न मन भएको होइन। छनुन टेनिस रु छिनुन गसु छुवाम्निदा, यो चाहिँ बेस्ट एन्सर लाग्यो मलाई। किन भन्दाखेरि छनुन अल्मा छने टेनिस रुल सिजाके सुनिदा, उसले केही समय अगाडि चाहिँ टेनिस सुरु गर्यो। टेनिस रुल छिमेन होइन, टेनिस खेल्यो भने चाहिँ छुलगपको खिबुनी छोसुनिदा, टेनिस खेल्यो भने क्या उसले टेनिस खेल्यो भने चाहिँ के हुन्छ, मुड फ्रेस भएर खिबुनी छोसुनिदा हुन्छ, मुड चाहिँ छुलगपको रमाएर चाहिँ खिबुन चाहिँ राम्रो हुन्छ भनेको छ। छनुन टेनिस छिनुन गसु छुवाम्निदा, यसको चाहिँ एन्सर 2को चाहिँ बेस्ट हुने भयो। ल 47को हेरौँ ल। 47मा के छ भन्दाखेरि नि 3 मार्क्सको रहेछ। छे खाङ य खनुन ओरे थोया सुमिरा भन्छ। छे फाङ भनेको मेरो रुमको, फाङ भनेको रुम, या खन भनेको एसी चाहिँ, ओरे थोया सुमिदा भनेको पुरानो भयो भन्छ। या खनेस, एयरखनबाट चाहिँ सोरिदो नागो, एयरखनबाट चाहिँ आवाज आएर सिवन हाजी आन सुनिँदा भनेको शीतल पनि चाहिँ हुँदैन। इभन यरुमेनुन यो पटकको गर्मीमा चाहिँ से एयरखनुल सार्याको हामीले नयाँ, से भनेको नयाँ, एयरखन भनेको एसी, सारियाको हामीलाई किन्ने विचार गर्छु गरे भन्छ। ल छनुन एयरखनुल फाकुल गम्निदा, म चाहिँ एयरखन फाकुदा भनेको चेन्ज गर्न चाहन्छु, गर्नेछु भन्छ। अब किन्ने भयो भने चाहिँ चेन्ज गर्छ होला सायद, यो पनि मिल्ला जस्तो गर्यो। छनुन कुन एयरखनुल छोसुनिदा, उसलाई चाहिँ ठुलो एयरखन मनपर्छ, त्यो ठुलो सानोको कुरा गरेको छैन। छनुन एयरखन यी सामेन छोके सुनिदा, सादा भनेको चाहिँ सस्तो हुनु हो, एयरखन चाहिँ सामेन भनेको सस्तो भयो भने भन्नु खोजेको। यो 3 नम्बरमा चाहिँ सामेन भनेको दुईटा स आएपछि चाहिँ सस्तो हुनु भन्ने अर्थ लाग्छ। एउटा स आएको भए चाहिँ किन्नुहुन्थ्यो होइन। यो सामेन सस्तो भयो भने राम्रो हुनेछ। सस्तो र महँगोको कुरा गरेको छैन। ल 4मा हेर्नुहोस् त, छनुन एयरखनुन ओरे सुगो सिप्सुनिदा, उसले एयरखनलाई चाहिँ लामो समयसम्म प्रयोग गर्न चाहन्छ अरे। छनुन एयरखनुन ओरे सुगो, सुदा भनेको प्रयोग गर्न चाहन्छु भन्छ। त्यो भनेको छ त। ल माथि हेर्नुहोस् त, छेक खाङ एयरखनुन ओरे थोया सुनिदा, मेरो घरको एसी चाहिँ धेरै पुरानो भयो भन्नु खोजेको यो। एयरखनेस सोरिदो नाको, एयरखनबाट आवाज पनि आएर सिउन हाजी आन सुनिदा चिसो पनि हुँदैन। इभन योरुमे से एयरखन सारेको हामी त यो पटकको चाहिँ नि गर्मीमा चाहिँ नयाँ एयरखन किन्छु, किन्ने विचार छ भनेपछि चाहिँ छनुन एयरखन फाकुल खम्निदा, म चाहिँ एयरखन चेन्ज गर्छु, गर्नेछु। यो एककै बेस्ट एन्सर जस्तो लाग्यो मलाई। छनुन खुन एयरखन खुन भनेको ठुलो एयरखन किन्छु भनेको छैन, सस्तो एयरखन मन पर्ने खालको भनेको छैन, ल एयरखन धेरै प्रयोग गर्छु भनेको छैन। भनेपछि यसको बेस्ट एन्सर 1 नम्बरको हुन्छ।
छनुन एयरकन फाकुल खम्निदा। उरी दोङ्ने 편의점이 생겼습니다 होइन। एकदम हाम्रो आसपासमा, हाम्रो ठाउँमा, हाम्रो चाहिँ नि इलाकामा 편의점 भनेको चाहिँ अलिकति 24 घन्टा खुल्ने अथवा चाहिँ नि सुविधा सम्पन्न पसल चाहिँ खुलेको छ भनेर पास्ट टेन्समा भनेको छ। खगिएनुन त्यहाँ चाहिँ नल्गो छौनमुलगन्दो मान्सुनिदा। खगिएनुन भनेको त्यहाँ चाहिँ त्यो पसलमा चाहिँ अथवा त्यो ठाउँमा चाहिँ होइन, नल्दा भनेको के हो, फराकिलो भएर होइन, छौन भनेको राम्रो, मूलगन्धो भनेको सामानहरू पनि मान्सुनिदा धेरै छ। खुरिगो र अनि त्यसपछि भनेको खुरिगोले नुजुन भनेको सिगानेदो भनेको नुजुन सिगानेदो भनेको अबेर समयसम्म पनि भन्नु खोजेको यो। नुद्दा भनेको ढिलो हुनु हो, ढिला समयसम्म पनि अथवा अबेर समयसम्म पनि फ्यनहागे भनेको चाहिँ सहज रूपमा हुने गरी यो हाल्छु यो सुविधा प्रयोग गर्न सकिन्छ भनेको छ। यसको मिल्ने एन्सर चाहिँ के होला त होइन? मिल्ने एन्सर छनुन फ्यानउइजम इ नलुम्यान सोके सुमिदा। मलाई चाहिँ यो सुविधा सम्पन्न पसल चाहिँ फराकिलो भयो भने चाहिँ मन पर्नेछ भनेछ होइन। त्यस पछाडि छनुन उरी दोङ्ने फ्यानुइजम एस इल हाल खम्निदा। म चाहिँ हाम्रो थोङ्ने फ्यानुइजम एस भनेको चाहिँ हाम्रो चाहिँ यो फ्यानुइजममा, दोङ्नेको फ्यानुइजममा चाहिँ काम गर्नेछु भन्छ। यो त्यो मिलेन, काम गर्ने भने माथि खुलाएको छैन। उरी छनुन उरी दोङ्ने फ्यानुइजमी माउमी थुम्निदा भनेको म चाहिँ हाम्रो यो दोङ्ने फ्यानुइजमी मन माउमी थुम्निदा भनेको मनमा चाहिँ मन परेको छ भन्नु खोजेको। छनुन फ्यानुइजमी ए मुलगनु मान्ने सागो सिप्सुम्निदा। म चाहिँ यो फ्यानुइजममा यो चाहिँ पसलमा, यो चाहिँ सुविधा सम्पन्न पसलमा चाहिँ बाट चाहिँ मुलगन मान्ने सागो सिप्सुम धेरै किन्ने चाहनु छ भन्छ यहाँ। अब यसको बेस्ट एन्सर चाहिँ के हुनसक्छ भन्दाखेरि खुरिगो नुजुन सिगाने दो फ्यानुगे इयङ हाल्छु इसुम्निदा उरी फ्यान दोङ्ने फ्यानुजम सेङ्गे सुम्निदा उरी थुङ्ने फ्यानुइजमी सेङ्गे सुम्निदा। हाम्रो हैन इलाकामा, ठाउँमा, हाम्रो सहरमा चाहिँ फ्यानुइजम भनेको सुविधा सम्पन्न पसल चाहिँ खोलेको छ। त्यहाँ चाहिँ फराकिलो भएर राम्रो राम्रो सामानहरू पनि धेरै छ। त्यसैले ढिलो गरेर ढिलो अबेरसम्म पनि सहज तरिकाले त्यहाँ प्रयोग गर्न सकिन्छ मात्रै भनेको छ। त्यस कारणले म चाहिँ फ्यानुइजमी नलुम्यान सोखिसिम्दा मलाई चाहिँ यो सुविधा सम्पन्न पसल होइन फराकिलो भयो भने मन पर्नेछ भनेको छ। त्यो फराकिलो भयो भने मात्रै मन पराउने भन्ने चाहिँ ठ्याक्कै हुँदैन। उरी छनुन उरी थुङ्ने फ्यानुइजमेस इल हाल खम्निदा उसले चाहिँ त्यो छनुन उरी थुङ्ने फ्यानुइजमेस इल हाल खम्निदा भनेको काम गर्नेछु भनेर एक्सपेक्टेसन गरेको यो चाहिँ फ्युचर्समा। खम्निदा भनेपछि अहिले काम गर्छ कि गर्दैन त्यहाँ खुलाएको छैन। छनुन उरी थुङ्ने फ्यानुइजमी माउमी थुम्निदा म चाहिँ हाम्रो थोङ्नेको फ्यानुइजम चाहिँ मनमा एकदम मन परेको छ भन्नु खोजेको। छनुन फ्यानुइजमेस मुलगनुन मानि सागो सिप्सुम्निदा म चाहिँ फ्यानुइजमबाट सामानहरू चाहिँ धेरै किन्न चाहन्छु भनेपछि ठ्याक्कै यसको एन्सर चाहिँ के हुनसक्छ भन्दाखेरि अलिकति यसले चाहिँ झुक्याएको छ है। छनुन फ्यानुइजमी नलमेन सुकिसुम्निदा छनुन उरी थुङ्ने फ्यानुइजमेस इल हाल खम्निदा छनुन उरी थुङ्ने फ्यानुइजमी माउमी थुम्निदा। यो चाहिँ मलाई तिनको जस्तो लाग्यो होइन, यसको किनभने अरू अप्सनै मिल्दैन। छनुन फ्यानुइजमी जमेस मुलगनुन मानि सागो सिप्सुम्निदा त्यो पनि भनेको छैन माथि ठ्याक्कै यसको, त्यही भएर छनुन उरी थोङ्ने फ्यानुइजमी माउमी थुम्निदा होइन। किन भन्दाखेरि मलाई चाहिँ हाम्रो होइन हाम्रो सहरको चाहिँ सुविधा सम्पन्न पसल चाहिँ माउम भनेको मन, थुम्निदा मनमा पस्छ, मन पराएको छु भन्नु त पायो नि त। उरी थोङ्ने फ्यानुजमी सेङ्गे सुम्निदा हाम्रो हाम्रो सहरमा चाहिँ 24 घन्टा खुल्ने पसल चाहिँ खोलेको छ। खगी चाहिँ त्यहाँ चाहिँ फराकिलो भएर होइन सामानहरू पनि धेरै छ र अबेरसम्म पनि सहज रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ मात्रै भनेको छ। त्यसैले चाहिँ नलबुया छोके सुविधा पनि होइन, त्यहाँ काम गर्छु भन्ने पनि होइन, त्यहाँ मुल्गनहरू मान्ने सागो सिप्सिन्दा पनि होइन, त्यहाँ किन्छ कि किन्दैन त्यो पनि भनेको छैन। त्यसैले हाम्रो ठाउँमा पसल खोल्नु चाहिँ राम्रो हो र मलाई मन परेको छ भनेर एक्सपेक्टेसन चाहिँ गर्न मिल्यो नि त होइन। यसको एन्सर चाहिँ 48 को चाहिँ 3 हुन्छ जस्तो मलाई लाग्यो।